निकुञ्जमा गैडा चोरी सिकारीले मारेको चर्चा चुलिन थालेछ नि, यो भने तपाईँ आफूलाई व्यक्तिगत रूपमा कतिको चुनौती थपिया महसुस गर्नुभएको छ?
यसो छ, यो जुन भदौ 16 गते र 19 गते नवलपरासीको बाँदरझुला आइल्यान्ड क्षेत्रमा गोली पड्केर चाहिँ हामीले खोजेको क्रममा भदौ 21 गते एउटा र भदौ कार्तिकको चाहिँ 18 गते फेरि अर्को माउ बच्चा गरेर तिनवटा मरेको अवस्थामा भेटियो, एउटा 5-6 महिना पुरानो भेटियो। त्यसले गर्दा स्वाभाविक हिसाबले चाहिँ चुनौती चाहिँ बढेको छ।
यो नियन्त्रण गर्नै नसक्ने समस्या भएर निस्केको राज्यको लागि।
होइन, त्यस्तो होइन, राज्यले नियन्त्रण गर्न नसक्ने भन्ने कुरा छैन। अहिले चाहिँ एउटा त त्यो बर्खाको समय थियो, बर्खाको कारणले गर्दा हाम्रा त्यहाँ भएका सुरक्षा पोस्टहरू बाहिर निस्केका थिए, त्यसको फाइदा तस्करहरूले उठाए जस्तो देखिन्छ। अर्को चाहिँ जेल भुक्तान गरेर धेरै मान्छेहरू चाहिँ यो गैँडाको केसका मान्छेहरू बाहिर छुटेको हुनाले तीमध्ये कोही न कोही त्यो काममा पुनः संलग्न भएको हुन सक्ने सम्भावना पनि छ।
तपाईँले यो भनिरहँदाखेरि कैयौँ कुख्यात फरार सूचीका अपराधीहरू अथवा गैडा तस्करहरूलाई यहाँहरूले अझै पनि पक्राउ गर्न सक्नु भएको छैन।
केही मान्छेहरू बाँकी छन्।
केही मान्छेहरू 10-15 वर्षसम्म पनि पक्राउ परिराखेका छन्। यो भने त उनीहरूले फेरि पनि सिकार गरिराख्ने अवस्था त रहेन होइन?
त्यो फरार मान्छेहरू त सधैँ खतराकै सूचीमा हुन्छन् र आफ्नो जेल भुक्तान गरेर निस्केका मान्छेहरूमध्ये पनि केही मान्छेहरू फेरि त्यस्तो पेसामा फर्केको हुन सक्छन् भन्ने चाहिँ हामीलाई शङ्का छ। फेरि अब कति ठाउँमा नयाँ समूहहरू, नयाँ ग्रुपहरू पनि बनेको हुनसक्छ, किनभने तस्करहरूले नयाँ नयाँ मान्छेहरूलाई प्रयोग गरी नयाँ नयाँ चाहिँ कामहरू ठाउँमा कामहरू गर्दै जाने विगतको रेकर्डहरूबाट देखिन्छ। त्यसले गर्दा चाहिँ यो चुनौती त सधैँ छँदैछ। फेरि हामी घना जङ्गलको बिचमा छौँ। घना जङ्गलमा खुला रूपले हिँड्ने डुल्ने गैँडाहरूलाई तस्करहरूले बेला बेलामा निशाना बनाउने त सक्छन्।
अब यो प्रविधि मैत्री गैडाको अनुगमन गर्ने अथवा सिसी क्यामेराको प्रयोग, ड्रोन क्यामेराको प्रयोग गर्ने भनेर अलि पहिला चर्चा खुबै पाथ्यो निकुञ्जले, तर अहिले त्यो पनि देखिँदैन। सीमित हात्तीबाट र गाडीबाट मात्रै सेनाले गस्ती गरिराखेको अवस्थामा गैडा संरक्षणको उचित उपाय यही नै हो कि अरू उपाय अपनाउन नसके?
अब हामीले ती प्रविधिहरूलाई पनि सँगै प्रयोग गर्दै जानुपर्छ। सिसी क्यामेराहरू, स्पाई क्यामेराहरू, ड्रोनहरू, चाहिँ रियल टाइम पेट्रोलहरू लगायतका चाहिँ मेथडहरू जुन प्रयोग गरिरहेका छ त्यसलाई अझै प्रभावकारी बनाउन त आवश्यकता छ। तर यो चाहिँ जुन क्राइम छ, क्राइमलाई चाहिँ कन्ट्रोल गर्ने संसारको सबैभन्दा मुख्य उपाय भनेको तस्करहरूलाई समात्ने, पक्रिने र कानुनी कठघरामा ल्याउने, कडाभन्दा कडा कारवाही गर्ने नै हो। त्यो नगरेसम्म त उनीहरूले त्यो घटना घटाइरहन्छन्। त्यो गर्नको लागि त्यो तस्करहरूलाई चाहिँ कानुनको चाहिँ नियन्त्रणमा ल्याउनको लागि चाहिँ यी विविध कुराहरूको चाहिँ प्रयोग गर्ने, स्थानीय जनताहरूको, समुदायहरूको पनि सहयोग लिने, अरू सबै राजनीतिक दलहरू, पत्रकार साथीहरू सबैको चाहिँ प्रहरीहरू, प्रशासन सबैको सहयोग लिएर यो काम गर्न पनि आवश्यक देखिन्छ।
अब बढी जसो के देखिन्छ भने निकुञ्ज वरिपरि बसोबास गर्ने स्थानीय बासिन्दाहरू जसले गैडा संरक्षणमा पनि निकै महत्त्वपूर्ण योगदान पुर्याएका छन् र उनीहरूको बालीनाली क्षतिपूर्ति हुँदा पनि बाहिर जति आएको छ त्यति धेरै असन्तुष्ट छैनन् भनेको गैँडालाई धेरै माया गर्छन् स्थानीयवासीहरू। तर जब जब गैँडा चोरी तस्करी हुन थाल्छ तब स्थानीय मानिसहरूकै प्रयोग गरेर चाहिँ व्यापारीहरूले सिकारी प्रयोग गरिराखेका छन्। अब यो चेतनाको स्तर अझै नपुगेको भन्ने कि अथवा चेतना पुग्दा पुग्दै पनि केही चलखेल भन्ने कि के कसरी बुझ्ने यसलाई?
यसो छ, अब हाम्रो मध्यवर्ती क्षेत्रमा निकुञ्जको वरपर लाखौँ मान्छेहरू चाहिँ बसिरहेका छन्। त्यो लाखौँ मान्छे मध्येबाट एउटा दुईवटा मान्छेहरू चाहिँ तपाईँको अपराधीहरू निस्किन्छन् र ती अपराधीहरूले घटना घटाउँछन्। त्यसले गर्दा त्यहाँका सबै मान्छेहरू लाई ल अलिकति उहाँहरूले चाहिँ दोष पाउने जस्तो स्थिति पनि कहिलेकाहीँ देखिन्छ। त्यस्तो हुन हुँदैन। त्यो सानो चाहिँ समूह मात्रै त्यसमा लाग्ने हो। त्यसले गर्दाखेरि त्यो जुन लाग्छ त्यो चाहिँ मान्छे अपराध गर्न हुँदैन भन्ने नबुझेको मान्छे चाहिँ होइन, उनीहरू प्रोफेसनल मान्छेहरू अथवा त्यो त्यसमा चाहिँ एउटा लत बसेको मान्छेहरू हुन् जस्तो लाग्छ मलाई। किनभने उसले नबुझेको मान्छे हुन्थ्यो भने त ऊ किन भागेर गर्थ्यो, किन लुकेर गर्थ्यो, किन फरार हुन्थ्यो? किन उसले मैले क्राइम गर्न हुन्न, क्राइम गऱ्यो भने म कानुनको फन्दामा पर्छु भने त थाहा छ उसलाई, त्यस कारण ऊ लुक्छ, भाग्छ। त्यसो हुनाले तिनीहरूलाई चाहिँ कठघरा कानुनी कारवाही नै मुख्य समाधान हो भन्ने लाग्छ मलाई।
अहिलेको कानुन पर्याप्त छ तस्करहरूका लाई नियन्त्रण गर्नको लागि?
कानुन त पर्याप्त छ। अहिले चाहिँ गैँडा, बाघ, हात्ती जस्ता जनावरहरूलाई मार्नेलाई 15 वर्ष कैद र चाहिँ तपाईँको 10 लाख रुपियाँसम्म जरिवाना हुन्छ। त्यो भनेको ठुलो सजाय हो। त्यसकारण चाहिँ त्यो सजायमा चाहिँ कमी छैन। तर केही ठाउँहरूमा अब कहिलेकाहीँ विभिन्न ठाउँहरूबाट अलि सजाय कम हुने गरेको, न्यून सजाय हुने गरेको, कति ठाउँमा धरौटीमा पनि छुट्ने गरेको भन्ने चाहिँ समाचारहरू आउँछन्। ती चाहिँ अलि दुःखदपूर्ण हुन्। तर पनि अब यसको उपल्लो लेभलको चाहिँ जुन उपल्लो हदको जरिमाना छ त्यो चाहिँ कम छैन।
के छ तिम्रो?